समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
यं ब्रह्मा वरुणेन्द्ररुद्रमस्तुवन्ति देवैस्तवै वेदैसाङ्गपदोक्रमोनियं गायन्ति यं सामगा। ध्यानवस्थेन गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरसगणाय देवाय तस्मै नमः। श्रीमच्चन्दन चचिचो ज्वलाबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रभृति बोधिशोभिता सर्वज्ञाननिन्दान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचलं पङ्गुलं लङ्घयते गिरं यत्कृपाः वन्देव परमानन्दभावं। नमो भगवते तस्मै व्यासाय मितेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायण कथाम्यमं। नारायणं नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।
अतः तृतीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो सबै कुरा तिमी संक्षेपमा सुन। त्यसपछि वराणीका गर्भदेखि 33 कोटी कन्या जन्मिए। ती कन्याहरूलाई दक्ष प्रजापति र वराणीले स्नेह सेवा शुश्रूषा गरी पालिराखे। ती कन्या देवताहरूले कसरी विवाह गरे भनेर अगस्त्यले प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनीश्वर, कुनै समयमा स्वर्गमा देवता, ऋषि, दिक्पाल, गन्धर्व, यक्ष, नागहरू बसी सभा गरे। त्यसमा देवताहरूले भने, हाम्रा स्त्री छैनन्, स्त्री नभई घर गृहस्थी हुँदैन, एउटी दोटी कन्याले हामीलाई हुँदैन। तसर्थ दक्ष प्रजापतिका 33 कोटी कन्या छन्, तिनैलाई मागौँ भन्ने कुरामा सबको सहमति भयो। यो काम गर्न सक्ने योग्य व्यक्ति नारद ऋषि छन्, उनैलाई कन्यार्थी गराएर दक्ष प्रजापति कहाँ पठाउने निश्चय गरिसकी नारदजीलाई डाक्न पठाए र सबै कुरा भनेर दक्ष प्रजापतिको घर पठाए। ऋषिलाई दक्ष प्रजापतिले आदर सत्कार गरी पूजा गरेर भोजन गराइसकेपछि सोधे, हे ऋषिवर, कहाँबाट के कामले आउनु भएको? तब नारद ऋषि भन्दछन्, हे दक्ष प्रजापति, 33 कोटी देवताले विवाह गर्नलाई तिम्रा कन्याहरू माग्न पठाएको हुनाले म आएको हुँ। देवता ज्वाइँ तुल्याउनु पर्यो। यस्तो कुरा सुनेपछि दक्ष प्रजापति भन्दछन्, हे नारद, भलो भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई दिएँ। जेठी सतीदेवी भने दिने छैन, किनभने मेरा छोरा छैनन्। त्यसैले सम्पत्तिको रक्षा गर्न मैले राख्नै पर्छ। अरू कन्याहरूलाई देवताहरूले भनेका दिन तिमीले जसलाई जुन जुन कन्या दिन भन्छौ उही उही देवतालाई उही उही कन्या दिनेछु। अब तिमी देवताहरूलाई यो खबर देऊ र देवताहरू लगनको दिन ठहर्याएर कन्यादान लिन आउन्। यति भनेर नारदलाई नाना उपचारले पूजा गरेर बिदा दिए। नारदजीले पनि स्वर्गमा गएर सबै देवताहरूलाई सुनाइदिए। देवताहरूलाई छोरी दिने निश्चय गरी लगनको दिन ठहर्याएर शुभ मुहुर्तमा कन्यादान लिन आउने कुरा नारद मुनिका मुखदेखि सुनेर देवताहरू खुसी भए। सुदिन ठहर्याएर देवताहरू कन्या लिन भनेर दक्ष प्रजापतिका घर गए। 33 कोटी देवता आएका देखेर दक्ष प्रजापतिले पनि आदरपूर्वक सबैलाई सम्मान गरेर कन्यादान गरी 33 कोटी देवताहरूलाई खुसी पारे। सबै छोरी ज्वाइँहरू दक्ष प्रजापतिसित बिदा मागेर आआफ्ना घरमा जाँदा भए। 33 कोटी देवताले विवाह गरेको कुरा कैलाशका अधिपति शङ्करजीले नारद मुनिद्वारा जब थाहा पाएथे अनि आफ्नो मनमा विचार गरे, हेर, ती देवताहरूले एक वचन पनि भनेनन्, मेरो केही वास्तै राखेनन्, आफूहरूले सुटुक्क आफ्नो विवाह गरेछन्। तिनीहरूले विवाह गरे भन्ने सुन्दा मलाई पनि दम्पति हुने इच्छा भयो। विवाह कोसित गरौँ, एक्लै विवाह हुँदैन, कसकी छोरी कस्ती कस्ती छन् भन्ने कुरो उब्जियो र ध्यान दृष्टिले विचार गर्न लाग्दा दक्ष प्रजापतिकी सबैभन्दा जेठी छोरी सतीदेवीको विवाह भएको रहेनछ भन्ने थाहा पाए। देवताहरूले मर्यादा राखेर विवाह गरेका रहेछन् भन्ठानेर खुसी भए। अब दक्ष प्रजापतिको घर ती कन्या माग्न कसलाई लमी तुल्याएर पठाउँ बरु आफै जान्छु भन्ने मनमा विचार उठ्यो र कन्यार्थी भएर दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि आफ्नी पत्नी वरणीसित भन्छन्, ऊ त्यो आएको महादेव हो, देख्यौ के भन्न आयो। यता दम्पति यस्तो कुरा गर्दै थिए। त्यसै बेला महादेव दक्ष प्रजापतिको घरमुनि आएर घरमा को छ भनेर बोलाए। दक्ष प्रजापतिले झ्यालबाट हेरेर माथि आइज भनेर डाके। महादेव माथि पुगेपछि दक्ष प्रजापति भन्छन्, हे महादेव, त आज मेरो घरमा किन आइस, के काम छ? यस्तो प्रश्न सुनि महादेव भन्छन्, हे प्रजापति, तिमीले कृपा गरेर 33 कोटी देवता कन्यादान पाई खुसी भए। मेरी पनि स्त्री छैन, तसर्थ सती देवी कृपापूर्वक प्रदान गरेर मलाई पनि देवताहरूलाई जस्तै उद्धार गर। म योग्य पनि छु, छोरी एउटालाई नदिई नहुने हो, योग्य वर पाएमा दिनु उचित सम्झन्छु। महादेवले भनेका कुरा सुनेर दक्ष प्रजापति रिसले आँखा नदेख्ने जस्ता भएर भन्छन्, ए पापिष्ट निर्लज्ज, त कस्तो भने श्मशानमा बस्ने, खरानी धस्ने, विष भाङ धतुरो खाने, बाघको छाला ओढी डमरू हातमा लिने, बुढो साँडेमाथि चढ्ने, त नाङ्गै बस्ने, दिगम्बर भूत प्रेतहरूका माझमा बस्ने, देख्दै डरलाग्दो त्यस्तालाई कमलपत्र जस्तो नेत्र भएकी सुकुमार शरीरवाली मधुर मृदुभाषिणी बत्तीसै लक्षणले युक्त भएकी मेरी छोरी कसरी तेरो योग्य होलिन्? कुपात्रका हातमा पवित्र धन योग्यको शूद्र हबी कुकुका मुखमा जस्तो योग्य हुँदैन। त्यस्तै नै त पनि मेरी पुत्रीको योग्य छैनस्। त मेरो घरमा बस्न लायकको पनि छैनस्। एकपटकलाई माफी दिएँ भइगयो, जा अहिले नै जा भनेर पाखुरामा समाई उचालेर घरबाट निकालिदिए। बाहिर आएपछि नदिने भए दिन्न भने होइजान्थ्यो। अनेक तरहका वचनले निन्दा गर्नै पर्ने थिएन। यति भनेर महादेव मन दुखाएर बाटो लागे। हिँड्दा मनमा यस दक्षले मलाई निन्दा गर्यो, अब यसकी छोरी अवश्य विवाह गर्दछु भन्ने यस्तो विचार लिएर वैकुण्ठमा विष्णु भगवानको दरबारमा पुग्नुभयो। शङ्करजी आएको देखेर चाँडै उठी आदरपूर्वक आसनमा बसाएर भगवान भन्नुहुन्छ, हे महादेवजी, के कामले मेरो घर पवित्र गर्नुभयो? यस्तो प्रश्न सुनेर महादेवले सब कुरा भनी, हे विष्णु, मेरा स्त्री छैनन्, जसका स्त्री छैनन् त्यसको घर छैन, स्त्री नहुने कहिले सुखी हुँदैन। अब जसो गरेर हुन्छ दक्ष कन्या सती मलाई पारिदिने उपाय गर्नु पर्यो, यही कुरा भन्न आएको हुँ। तब विष्णु भगवान भन्नुहुन्छ, हे भगवान, म अहिले दक्ष प्रजापतिको घर जान्छु, म फर्किएर नआउन्जेल हजुर यहीँ राज होस्, यो काम म अवश्य पुरा गरेर हजुरलाई शान्ति दिनेछु भन्ने मनमा छ। यति भनी विष्णु दक्ष प्रजापतिको घर जानुभयो। भगवान विष्णु आफ्नो घरमा आएको देखेर हर्षले गदगद हुँदै, आज मेरो घर पवित्र भयो, के कामले सवारी भयो, मैले गर्नुपर्ने के काम छ? यस्तो दक्ष प्रजापतिको कुरा सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनेर आएको हुँ, तपाईँले दिने भए मागौँ। यस्तो कुरा सुनेर दक्ष प्रजापति भन्छन्, हे भगवान, हजुरले मागेको वस्तु अवश्य दिनेछु, यसमा मिथ्या हुने छैन, आज्ञा होस्। यस्तो कुरा सुनेर विष्णु भगवान भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा मनमा सुख शान्ति छैन, किनभने म अहिलेसम्म अविवाहित छु। तपाईले कृपा गर्दा सम्पूर्ण देवताको मनोरथ पूर्ण भयो, अब सतीदेवी मलाई दिने मेरो मनोरथ पूर्ण गर्नुहोस्। यस्तो वचन सुनेर दक्ष प्रजापति भन्न लागे, हे विष्णु, छोरा नहुनाले मैले पुत्रको सट्टा उत्तराधिकारी बनाएर राखेकी छोरी दिनु त अनुचित हो, तर म वचनबद्ध भएको हुनाले लाचार भएँ, दिनै पर्यो। सुदिनमा असल लग्न ठहराई विवाह गर्न पाल्नुहोला। यस्तो अमृत जस्तो मिठो वचन सुनेर विष्णु वैकुण्ठ पाल्नुभयो। विष्णु आएको देखेर तिमी गएको काम के भयो भनेर महादेवले सोध्नुभयो। विष्णु आज्ञा गर्नुहुन्छ, हे ईश्वर, काम त होला जस्तो छ, तर मैले आफूलाई भनी मागेर आएँ। अब हजुरले दक्षले कन्यादान दिन लागेको बेलामा बुढो सन्यासीको रूप लिएर भिक्षा माग्न आउनु, मलाई भिक्षा नदिई कन्यादान लिने दिने गरियो भने लिने दिने दुवैलाई श्राप दिनेछु भन्नु, अनि मैले मेरो लग्न भित्न लाग्यो, आउनुहोस्, एकैछिन यहाँ बस्नुहोस्, कन्यादान भइसकेपछि भिक्षा लिन्छ भन्छु, उसो भए चाँडै गर भनेर भनेर आउनु, अनि म आफ्नो साथ बसाउनेछु। कन्यादान दिँदा दक्षको आँखा छली कन्यादान हजुरलाई दिन लगाउँछु। यस दिन यस बेला दक्ष प्रजापतिको घरमा सवारी होला भन्ने विष्णुले भनेको वचन सुनेर आनन्द मानी बिदा भएर कैलाश पर्वतमा शिवजी पुग्नुभयो। जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी व्रत कथायं दक्ष कन्यां विवाहवाचनो नाम तृतीयोध्याय। श्री स्वस्थानी माता की जय जय हरि हरि।
उपनयतु मङ्गलं व सकल जगन्मङ्गलाय श्रीमान् दिनकर्ण किरण बोधितन नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन्तो पर्जन्य पृथिवी ससशालिनी देशयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तो पुत्रिण सन्तु पौत्रिण निर्धना स्वधना सन्तो जीवन्तो शरतां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथाच्युतो द्वारकथाप्रसङ्गम्। या कुन्देन्दु तुषारहारधवला या सुतपस्थापिता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा शुकशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यतमना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी व्रतकथायां सम्पूर्णम्।